दुधेको पुल चाहिँ भत्क्यो, अब त नभत्किनु पर्थ्यो, यो विषयमा त यति नै भन्नु छ। तर यो दुधेको पुलको नरिवल फोडेको 4 साल हुन लाग्यो। अब चाहिँ म यो कन्ट्र्याक्टरको टाउकोमै नरिवल फोड्छु, जल्दी बनाएन। हामीहरू सबै सब पोलिटिकल पार्टी, एनजिओ, भोलेन्टियर, सङ्घ संस्था हामीहरू मिलेर अहिले जति पनि हामीहरूका जनताहरू छन्, जति बाँचेका छन्, उहाँहरूलाई बचाउने, उहाँहरूलाई परेको कष्टलाई अलिकति कम गर्ने हामीहरू सबै प्रयासमा छौँ। मिलेर एकबद्ध भएर काम गर्ने यो समय हामीहरूको आएको छ र त्यसरी नै म ठाउँ ठाउँ जाँदैछु। अरू सबै नेतृत्व नेतागणहरू पनि जाँदैछन्। हामीहरू मिलेर काम गरौँ। मलाई लाग्छ हेर्नुहोस्, यो राहत ठुलो कुरो होइन। यहाँ केन्द्र सरकार पनि छ, यहाँ राज्य सरकार पनि छ, यहाँ जीटीए सरकार पनि छ, यहाँ सांसद पनि छन्, यहाँ विधायक पनि छन्, यहाँ सभासद पनि छन्। हामीहरू धेरै छौँ। मिलेर बराबर अगर मिलाएर हामीहरूले सोच्यौँ र काम गर्यौँ भने सबैलाई जति चाहिन्छ त्योभन्दा बेसी हामीहरू गर्न सक्छौँ। टिस्टामा पनि बाढ आएको थियो है, त्यहाँ अलिकति काहीँ न काहीँ मलाई लाग्छ त्यो तालमेलको कमी भएको थियो। योपालि त्यो तालमेलको अभाव नहोस्। तालमेल मिलाएर 200-250 घर बनाउन केही ठुलो कुरो होइन है। 23-24 जनाले ज्यान गुमाएका छन्, उहाँहरूलाई जे पनि हामीहरू मिलेर सहयोग गर्न सकिन्छ। तालमेल मिलाएर गर्यौँ भने कसैलाई बेसी कसैलाई कम्ती पनि हुँदैन। मलाई लाग्छ सबैलाई जति आवश्यकता पर्छ त्यति हामीहरू सहयोग गर्न सक्षम छौँ जस्तो पनि मलाई लाग्छ।
सर, विशेष गरी जुन यो दुधेको पुल भत्किएको छ है, यो मेन कनेक्टिभिटी हो हाम्रो मिरिकसँग है, यस विषयमा तपाईँ के भन्नुहुन्छ, कहिलेसम्म?
होइन, दुधेको पुल चाहिँ भत्क्यो, अब त नभत्किनु पर्थ्यो, यो विषयमा त यति नै भन्नु छ। तर यो दुधेको पुलको नरिवल फोडेको 4 साल हुन लाग्यो। अब चाहिँ म यो कन्ट्र्याक्टरको टाउकोमै नरिवल फोड्छु, जल्दी बनाएन छ। धन्यवाद।